धेरैजसो नेपाली युवा युवतीहरू जो अहिलेका जो युवा जेनेरेसनका हामीहरू छौँ हैन, फेसबुकमा धेरैजनाले सरकारलाई गाली गरेको देखिन्छ अनि नेताहरूलाई गाली गरेको देखिन्छ, केही पनि गर्न सकेन, राम्रो किसिमको सिस्टम बसाल्न सकेन भन्ने कुराहरू धेरै कमी कमजोरी देखाएर हामी सरकारमा बसेका नेताहरूलाई गाली गर्छौँ। जो राजनीति गर्ने जो राजनीतिकर्मीहरू छन् तिनीहरूलाई गाली गर्छौँ हैन। तर नेपाली युवा हामीहरू कस्ता छौँ भन्ने कुरा हामीले आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्ने हो हैन। यो जुन यो साइडमा भिडियो राखेको छु मैले, यो भिडियो हेर्नु त तपाईँ कस्तो खालका, कस्तो के भन्ने क्या यिनीहरूको बारेमा मसँग चाहिँ भन्ने शब्दै छैन। कुन शब्दमा यिनीहरूलाई गाली गर्ने क्या। यस्तो बाँदर प्रवृत्ति भएका युवाहरू भइसकेको देशमा अनि सरकारले केही गर्न सकेन, राजनीतिक गर्ने नेताहरूले चाहिँ केही गर्न सकेन भनेर तिनीहरूलाई गाली गरेर हुन्छ। युवाहरूको पनि केही जिम्मेवारी हुन्छ, अनुशासन भन्ने कुराहरू हुन्छ हैन। अब यस्तो बाँदर प्रवृत्ति भएका युवा देशमा छन् भने कसले के गर्छ, कसले के गर्छ? हेर्नु त यो क्रिकेट हेर्नका लागि यसरी के रे त्यो जुन घेराबाड गरिएको छ, जहाँबाट मान्छेले जान मिल्दैन त्यहीँबाट के रे कुदेर जानेको ताती लागेको छ। बिचरा पुलिसले रोक्न खोजिरहेछ, कसरी रोक्छ यार? एकजना रोक्न सक्छ, दुईजना रोक्न सक्छ, तीनजना रोक्न सक्छ, ल पाँचजना रोक्न सक्छ। यस्ता मान्छेहरू पनि रहेछन् क्या हाम्रो देशमा। के भन्ने यिनीहरूलाई? अब यस्ता बाँदर, अझै बाँदर त यिनीहरू भन्दा अलि सभ्य हुन सक्छन् जस्तो लाग्छ मलाई। यस्ता अराजक, यस्ता गुखाने युवालाई के भन्ने, केही शब्द छैन। मलाई त यिनीहरूलाई यति गाली गर्न मन थियो, तर मैले यिनीहरूलाई गाली गर्ने शब्द चाहिँ पाएन, भेटाएन। यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइराखेको छ। मैले पनि यसको बारेमा यो भिडियो राखेर थोरै कुरा बोलेको छु। यी जो यसरी जहाँबाट जानै मिल्दैन, जानुपर्ने थिएन यहाँ जहाँबाट, त्यही ठाउँबाट के रे कुदी कुदेर चाहिँ जो क्रिकेट हेर्न गएका जो यी बाँदर प्रवृत्तिका मान्छेहरू छन्, यिनीहरूलाई तपाईँहरू पनि आफूले जानेको र यी बाँदरहरूलाई सुहाउने खालको शब्दले चाहिँ सुहाउने शब्द चाहिँ कमेन्टमा लेखिदिनु होला है।